आज हामी चाहिँ ठ्याक्कै लखन पार्क गइरहेछौँ है। हामी लखन पार्क हामी चाहिँ हल्का हावा खाऊँ भनेर लखन पार्कतिर लागेको अवस्था। हामी दुईजना काका बत्तिस ट्याक्क मिलेर हामी गइरहेछौँ जान चाहिँ। हामी गइरहेछौँ ठ्याक्कै अहिले।
गोरा गोरा
यी हाम्रो अङ्कल कोसँग बिजी यार, के हो कि यार?
आसिम हामी दोस्ती साथीसँग यार।
ए जे शीतल छ नि होइन, कोठाभन्दा त बाहिर
अनि जे होस् आनन्द छ नि बाहिरको त।
त्यो शीतल छ कि बाहिर त।
अनि म
कोठामा बस्दा त कस्तो वाक्क दिक्क हुने, त्यही भएर यता साँझ टाइममा यसो बाहिर निस्किएको हामी दुईजना।
पुगिला न कान्दै यार हाँ
यहाँ भाइहरू फुटबल खेलिरहेछन्। यी
यिनीहरू फोन आज भिडियो कल राजु त दामी मस्त
हाम्रो भाइहरू फुटबल खेलिरहेको। अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै साँझ टाइममा चाहिँ बजार निस्केको अवस्था रहेको है।
र अरू ठिक या दोष यार। अनि येन रोजगार कहिले जाए?
अनि हाम्रो अङ्कल कोसँग बोल्दै पुरा बाटोमा पनि यार।
हामी चाहिँ यता एकजना हाम्रो छिमेकी साथी, हाम्रो दोस्ती बाल्यकालदेखि मिलेको साथीसँग कुरा गर्दैछ। हामी त डोल्पा दुनैतिर जानुभएको रहेछ उहाँसँग।
हाम्रो गाउँको साथी हुनुहुन्छ कि हो?
हाम्रो गाउँतिरकै साथी नै भनौँ न है।
ल ठिक छ।
अनि ब्लग जाँदैछु मेरा ब्लग जाँदैछु ब्लग
अगाडि उता चाहिँ निर्माण कार्य भइरहेछ त्यहाँ, पुल हाल्ने रे, निर्माण कार्य भइरहेछ त्यहाँ।
ब्लग जाँदैछु ब्लग युट्युब च्यानल क्या।
सानो जेसिबीले के खन्दैछ त्यहाँ, के वाल बनाउनलाई होला सायद।
अनि म पुगिला येन गएन
यस भित्रको भन्दा त कोठामा भन्दा त बाहिर शीतलै छ।
ए हो ए न ठगदारका नाइ
हामी यहीँ आइसकेका छौँ।
र यहाँ अब आखा लिबान यहाँ अब 70,000 खेल्न आउँ यार।
उता चाहिँ निर्माण कार्य भइरहेछ, हेर्न सक्नुहुन्छ। उता यहाँ पुल हालिरहेछ नयाँ है।
यहाँ 5,000 त 10,000 रुपियाँ बङ्क त भयो। अनि अकाला मेरा गाडीबाट दादा 7,000 रुपियाँ बङ्क
हामी चाहिँ हिँडिरहेछौँ त्यो।
आज टिकट
यहाँ चाहिँ निर्माण कार्य भइरहेछ, यहाँ पुल हाल्ने रे, पुल हालिरहेछ यहाँ ठ्याक्क चाहिँ।
7,000 बङ्क छ ए
यो चाहिँ डाङ्गोराईमा यता लखन पार्कको नजिकै हो, आर्मी ब्यारेकको नजिकै हो।
लगभग म त 15 यार
यहाँ खुर्सीकाली यहाँ खोलामा पुल हाल्ने हो।
मे खाना त नेटमा यार जिल्ला रहेको थारी कोसिस यार।
यहाँ जेसिबी खनिरहेछ,
अनि रेगिला 11 बजे तिन हेर्नु न भालेबा
पुरा बाटो इदो थियो। आज यता पानी परेर ता गाउँतिर यता पुरा बाटो सबै खराब भइसकेको छ।
यहाँ सरी त बनाउँछु म।
सँगै राम्रो
जग
हामी
ठ्याक्क आर्मी बिहारको अगाडि आइसक्यो। ल एकदम मिठो लाग्यो, एकदम मिठो लाग्यो है।
कराको
अर्का स्टोरी आज फेरि वालपेपर त यहाँ पुगिला वालपेपर आज एकदम मिठो लाग्छ यहाँ। र
आर्मी ब्यारेक नजिक आइसक्यो, मेन रोड आइसकेको छ।
ओ फगामी चिफ्रिङा त फेरि रोल्पा राम्रो लाग्यो। शुभ यात्रा बेनाजु, शुभ यात्रा बेनाजु खादी मुयो कुनै परदेशलाई परदेश जानुभयो रहेछ। शुभ यात्रा जान मा हिजा जग्ना त हिजा जग्ना जाउँ डाङ्ना राम्रो लाग्यो। हामी यता काका बत्तिस चाहिँ हामी यता पार्कतिर हामी चाहिँ घुम्न गइरहेछौँ होइन। हाम्रो जुरी चाहिँ कस्तो लाग्छ साथीहरूलाई चाहिँ यसो कमेन्ट गरिदिनु ल।
हामीलाई माया गरिदिनु होला, हाम्रो ब्लगलाई यसो सिमल मगर ब्लगलाई यसो लाइक कमेन्ट अनि साथसाथै सब्सक्राइब पनि गरिदिनु होला है।
गिन
भर्खरै न्यू खोलाएको छु, त्यही भएर यसो मिल्छ भने सक्नुहुन्छ भने यसो लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला।
गरेन साथी।
हामी मेन रोडमा आइसकेका छौँ। उता लखन पार्क अलिअलि देखिरहेछ,
काल काल बाइक त पुजिटिभ ल्याए भने
यता अटो माथि चाहिँ डुमर गाउँ जाने बाटो है, माथिको गाउँ जाने बाटो
पैसा प्रिन्ट छैन कि पैसा प्रिन्ट त बाइक लगाइन
हाइवे रोड।
किन त्यसले छेउमा चल्याउँछ किन बाहिर महाराज
जापानको लागि केही गर्नु के स्टडी भिसा अनि वर्किङ भिसामा जान चाहनुहुन्छ भने यहाँ पनि छ, ठ्याक्कै कन्सल्टेन्सी यहाँ पनि छ जापानको लागि वर्किङ अनि स्टुडेन्टको लागि पनि छ यहाँ।
दाजुलाई मारी आर्दै राज
अनि
बता 50 रुपियाँ जग्गा साथी यहाँ पुङ गाजिहालेँ यार।
यसको अगाडि हल्का फेरि त्यहाँ चाहिँ फेरि ठ्याक्क तालिम केन्द्र, त्यहीँ कुकहरू सिक्ने अनि सुसी बनाउन सिक्ने यहाँ ठाउँ नि छ कि यहाँ अगाडि छ।
हो र ए आका ल 10-15 गते होला साउन 10 गते उता 5000 प्रिमियम है।
म देखाइहाल्छु तपाईँहरूलाई, हल्का अगाडि छ। चटपटे खाने ठाउँ रहेछ, चटपटे खाने ठाउँ।
कि त मार्छु कि त मर्छु, बेला बेलामा मान्दिनेलाई मान्दिने, तान्दिने हान्दिने, गुन्द्रुक 24 आवर।
यहाँ चाहिँ कहाँनिर छ क्या त्यो सुसी बनाउन सिक्ने ठाउँ?
हाम्रो सुसी बनाउने ठाउँ त त्यहीँनिर हो हाम्रो त्यहाँ लखन पार्क हल्का माथि
यहाँ अगाडि होला, अगाडि यहाँनिर।
कहिले
अस्ति नै आएको थिएँ तर ठ्याक्कै म ठाउँ बिर्सेँ कि।
कहाँ छ त्यो खुल्लै छ त्यो।
उता ऊ लखन पार्क उता देखिरहेको छु, लखन पार्क
अहिले म घोराइ गएको छु। अब तिमी आएनौ क्यारे, अनि जानु त पऱ्यो के गर्ने, केटाकेटीहरू तिमी आऊ भन्दा भन्दा भन्ने अरूले बनाउँछ अनि जानु पर्यो फेरि गाउँ छोडेर।
यहाँ कोसँग हो यार अङ्कल यार बिजीको बिजी पुरा निस्किने बित्तिकै त्यहाँ कोठादेखि निस्किएदेखि त फोनमा कुरा गरी गरी राख्नु भएको छ, तर कोसँग हो कुरा गर्दै?
के रम हाम्रो एकजना यता के अरे पाङतिरको हाम्रो एकजना म्याडमसँग बोलिरहेको छु क्यारे है। एकजना म्याडमले फोन गर्नुभएको रहेछ पाङको, अनि उहाँसँग चाहिँ कुराकानी चलिरह के हो है साथी।
हजुर हजुर। यस हाम्रो अङ्कलले चाहिँ आफ्नो साथी केटी साथीसँग कुरा गर्दै हुनुहुन्छ अरे। त्यही कोठादेखि निस्किएदेखि चाहिँ यहीँ पुरा फोनमा बिजी हुनुहुन्छ कि उहाँ त।
अनि के लाग्छ तैँले?
म मात्र पुरा बोलीको बोली म मात्र छु, अङ्कल चाहिँ पुरा कुरा गर्ने मात्रै फोनमा, म मात्र बोलीको बोली पुरा यहाँ म त थाकि नै सकेँ।
होइन यहाँ मैले ब्लग बनाउँदैछु कि त्यो भएर
त्यही कोठादेखि निस्केदेखि म एक्लै बोलिरहेको छु है, अङ्कल चाहिँ पुरा फोनमा बिजी।
के गर्ने झन् म यतै त बस्छु नि त।
ए त्यो सुसी बनाउने सिक्ने ठाउँ यही हो। तपाईँ केही यहाँ चाहिँ
आज बिहान
यहाँ माथि मेगा टेक्निकल इन्स्टिच्युट, यहाँ ठ्याक्क के के सिक्न सक्नुहुन्छ यी माथि कुकको लागि छ, अनि त्यो सुसी बनाउने सिक्ने अनि यहाँ
अरू त ठिक छ, तिमीले फोन गरेपछि बस्दै गर्दैनौ त्यो त म त तिमीले फोन नगरे नि आमा।
सिप सिक्ने ठाउँ यहाँ छ गोराइमा। मेरो नि टाइम मिलेको छैन, नत्र म नि सिक्ने भनेको यहाँ टाइम मिलिरहेको छैन कि।
सम्झे तिमीले चाहिँ मैले पहिला भन न, अनि कसले नमान्ने
बिहान स्कुल आउने जाने काम गर्ने त्यो गर्दा मैले सिकिरहेको छैन अहिले चाहिँ।
तिमीले तिमीले अनि
यो ठ्याक्क देख्न सक्नुहुन्छ यहीँ घरमा पार्कको नजिकै हो यो। कुन चाहिँ सिप सिक्ने ठाउँमा कुकिङ रहेछ, बेकरी रहेछ, अनि त्यसपछि वेटर अनि सुसी रहेछ, अनि थुप्रै सिक्ने ठाउँ थुप्रै, त्यो सिपहरू सिक्ने थुप्रै छ।
बिजी छैन कहाँ बिजी होला त?
आउन सक्नुहुन्छ तपाईँहरू पनि।
यता पार्कतिर घुमेर
हामीलाई रोल्पा रुकुमको मान्छेहरूलाई एकदम नजिक हुने भनेको सल्यान रोल्पा रुकुमकोहरूलाई नजिक पर्ने भनेको यही हो।
अनि बिजी नबस्नु।
अब सिप सिक्ने ठाउँ अब तलतिर काठमाडौँतिर जाऊँ भन्दा त्यहाँ त पुरा महँगाइ भयो, कोठा भाडा त्यस्तै पर्ने, अनि यता चाहिँ नजिकै छ त, हामीलाई नजिक नै पर्ने भयो, कम कोठा भाडाहरू पनि सस्तो सस्तोमा पाइने भयो।
त्यही बेला म होइन म त्यही बेला बिजी पनि थिएँ, सुझो त तिमीले फोन गर्नुभएको थियो मलाई, अनि म बिजी थिएँ त्यही बेला।
त्यही भएर यहाँ आउनुहुन्छ भने यहीँ छ लखन पार्क नजिकै। अब रात नि पर्न लागिसक्यो त।
अरू त ठिक छ, के फोन गर्दाखेरि आउँदैन भन्छ क्यारे।
रात नि पर्न लागिसक्यो। यो पार्क आइसकेका छौँ हामी, लखन पार्क। यो चाहिँ नेपालको प्रथम शहीद लखन पार्कको स्मृति सम्झना निर्माण गरिएको यो लखन पार्क हो। अहिले त अस्ति त खासै राम्रो थिएन सुरुमा आउने बेला त, अहिले त राम्रो बनाएको छ नि। भित्र पुरा टक्क कस्तो कस्तो पुरा ठाउँै पुरा राम्रो बनाएको छन् कि अहिले त निर्माण गरेर त अहिले त पुरा।
म भन्छु होइन, अनि बोलाउन सक्ने
होइन कि आइसक्रिम खाने हो कि उपाय जाने खाने होइन।
अनि मेरो पनि बोलाउनु। हामी आइसक्रिम खाऊँ है,
आइसक्रिम
आइसक्रिम खाऊँ न है।
आइसक्रिम दाइ
अनि
यसो दिन त कति हो आइसक्रिमलाई?
कस्तोमा खानुहुन्छ?
त्यो रातोमा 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 त्यही यसरीमा कति हो एउटालाई?
यसोलीमा 20 रुपियाँ।
हामी चाहिँ ठ्याक्कै आइसक्रिम खान लगाएको, आइसक्रिम खान लगाएको कि गर्मी छ कि त्यही भएर आइसक्रिम खान
अनि प्याक गरिदिनु भाइ, मजा छ नि प्याक गरिदिनु त।
30-30को गराइदिउँ, प्याक पुरै गराइदिन्छु, पुरै भित्रसम्म हालिदिन्छु 30-30 रुपियाँको खाने,
के रे
30 रुपियाँ
पुरै पुरै धेरै हालिदिन्छु क्या।
30 रुपियाँ रे?
होइन होइन, त्यही 20को बनाइदिनु त। यहीँ ठिक्क कति आउँछ त्यतिको बनाइदिनु न।
अनि के भयो त्यतिकै हालेर 20 रुपियाँ दिने हो, त्यो त भर्नु त पऱ्यो नि त।
के भन्नुहुन्छ भने अलि
ल च्यानलको नाम के हो दाइ?
राखिदिनु भनेको त यार कहाँ 30 रुपियाँ बनाइदिन्छ, एउटैमा 30 रुपियाँ बनाइदिनुहुन्छ हाम्रो भन्नुहुन्छ हाम्रो दाइले त।
कहाँ घरमै छौ? बोल न, प्याक ताने होइन।
हामी के खाइरहेको अरे बरफ नि आइसक्रिम खायो।
हेलो साथीहरू, खाने इच्छुक साथीहरू चाहिँ हामीसँग सम्पर्क गर्नु होला है, आइसक्रिम खाने साथीहरू
हामीले फेरि किनिदिन्छौँ कि होइन, एउटालाई 20 रुपियाँ पर्ने रहेछ,
बोल्नु न।
एउटालाई 20 रुपियाँ पर्छ अरे कि, त्यही भएर खाने मान्छेले हामीलाई भन्नु होला अरे,
अरे त
हामीलाई भन्नु होला अरे,
हेलो, खाने भएपछि चाहिँ सम्पर्क गर्नु होला।
हामी किनिदिइहाल्छौँ होइन, जम्मै 20 रुपियाँ पर्ने रहेछ एउटालाई होइन।
अनि त ठ्याक्कै यही बेला चाहिँ मेरो चाहिँ भोलि असारको 14 चाहिँ मेरो जन्म मिति पनि के जन्म बर्थडे पनि छ।
बर्थडे
अनि चाहिँ त्यति बेला चाहिँ विशेष त उपहार पनि छ है।
कति कति तपाईँको बर्थडे?
14 चाहिँ
असारको 14 गते।
हजुर।
असारको 14 गते त गइसक्यो त यार अङ्कल।
कहाँ आज 13 भन्नु?
कहाँ यार 13 यार, आज 19 गते गएको छ यार। थेत्तेर यार, कस्तो कुरा गर्नुहुन्छ कि यार, थेत्तेर यार, कुरै भएन क्या हाम्रो।
ओहो, म चाहिँ भुलिसकेँ त, दिमाग खराब, तिमीले भन्नु पर्दैन।
हामीलाई हेर्ने दर्शकहरूको फेरि मन कस्तो कस्तो होला कि, कस्तो पागल रहेछ भन्ला न, फेरि गाह्रो पर्ला त हामीलाई पनि। लखन थापा मगरको
एक्लै गइरहेको छु, अस्ति मैले फोन गर्दाखेरि सिलचोर झर बनाएको थिएँ के भने,
साडी कतिको मिठो छ अङ्कल आइसक्रिम?
ओहो अस्ति सिलचोर आऊ भनेको थिएँ मानिन् त। यो आइसक्रिम खाने भने चाहिँ मायाको स्वाद नै अर्कै स्वाद नै आएर आयो क्या। हाम्रो काका भतिजको माया नि। अनि तिमीलाई भने होइन, राम्रो भनिरहेको छु।
रात नि परिसकेको छ, अब रात नि पर्न लागिसक्यो।
यहाँ पो बोलिरहेको छु।
यो रमाइलो छ है। अस्ति त यस्तो नि बनाएको थिएन, अहिले त त्यहाँ पुरा मिलाएर कस्तो कस्तो बनाएको छ होइन, पुरा हेर्न सक्नुहुन्छ यस्तो यस्तो बनाएको छ पुरा ठाउँ ठाउँमा पुरा।
अनि के एक्लै छौ,
अस्ति त म सुरुमा आउने बेला यस्तो थिएन, अहिले त पुरा
डर लाग्दैन?
पार्क पनि पुरा चमचम बनाएको छन्, पुरा मिलाएर त पुरा यहाँ त खतरा भएको छ क्या अहिले त। हामी चाहिँ एकछिन चाहिँ बस्छौँ यता मस्त ठाउँ, यतापट्टि बस्न आउनु न।
मौसम अघि न दिउँसो पर्ने जस्तो थियो, अहिले चाहिँ ठिकै छ।
खाएर मैले त आइसक्रिम खाएर नि सिधाइसकेँ, तपाईँले सिधाउनु भएको छैन त।
खाइरहेको म भने।
म अलिक फास्ट रहेछु कि होइन। कोठामा बसेर वाक्क दिक्क भएको यहाँ पुरा त्यहीँ साझोतिर यता पार्कतिर छिरेको त के होस् रमाइलो भइरहेछ। त्यो कोठामा त गर्मी मात्र हुने, ओहो गर्मीले झन्डै मऱ्यो नि।
अनि
यता गोराइतिर त आजभोलि त लास्टै गर्मी बढिरहेको छ कि। अझ अस्ति नै सुरुमा आउने बेला म के अरे
अहिले गर्नु ल
वैशाखको अन्तिम, वैशाखको लगभग 27 कि 28 आएको थिएँ, त्यतिखेर त लास्टै गर्मी थियो।
है, अहिले गर ल।
अहिले त गर्मी हल्का फुल्का, अहिले त त्यति घाम नि गर्दैन, अहिले त पानी परेर होला, अहिले त मौसम राम्रै छ।
अहिले त फेरि यस्तो हो नि त, अब 2-3 महिना पनि बसेको, अनि गर्मी पनि जोस पछि हाल्यो नि त, अब ज्यानले पनि जोस स्वास्थ्यलाई पनि राम्रो भयो होला नि, त्यही भएर।
पचेर होला त्यो। अहिले चाहिँ त्यहीँ यो वातावरणमा घुलमिल भएर होला त्यति गर्मी लाग्दैन पहिलेको भन्दा त। पहिले त आम्मामामा स्कुल जाँदा आउँदा त आम्मामामा गर्मीले त पुरा लुगा त लुत्रुक्कै भिज्ने कि अस्ति त सुरु सुरुमा त। अहिले त पानी परेर पनि होला, अस्ति त पानी नै पर्दैन थियो के, आजभोलि त पानी परेर त अलि मौसम पनि ठिक ठिकै भएको छ। यो अहिले पानी नपरेर त ठिकै भएको छ, नत्र त अस्ति त स्कुलमा बस्ने बेला पनि पुरा पसिना आएको छ। अरूलाई आन्न मलाई त आम्मामामा, अरू मलाई त पुरा यहाँदेखि पुरा सुइन्छ पुरा, मेरो किताबै भिज्थ्यो अस्ति सुरु सुरुमा आउने बेला। अरूलाई हेर्छ फेरि त्यति गर्मी हुन्न, तिनी फेरि मेरो क्लास फ्रेन्डहरू चाहिँ फेरि यतै प्रायः जसो यतै घोराइतिरका मान्छे, घोराइतिरका छन्, अनि कोही माथि रुकुमतिरका छन्। मलाई त अस्ति त लास्टै गाह्रो भएको थियो सुरु सुरुमा त, अहिले त ठिक ठिकै भएको छ।
हेलो फलाना खन्नु
अब हामी चाहिँ उतापट्टि जानु लागेको फेरि अर्को ठाउँ बस्न जानु पऱ्यो नि, कतै एकै ठाउँमा बस्ने होइन।
यहाँ त फलाना बस्न
उता ठ्याक्कै पिङ जस्तो छ, त्यहाँ गएर पिङ खेल्नु पऱ्यो क्या, हामी नै बच्चा अरे के।
बन्द गरे है मैले अब।
बन्द गर्नुहुन्छ त? अब हाम्रो अन्टीले बन्द गर्नु हो,
अब निस्क्यो है। बस्ने के बाबु, अब बन्द गर्ने।
अब त बन्द गर्ने टाइम नै आइसक्यो होला होइन। अब हामी चाहिँ अलि ढिलो आएको रहेछ नि, बन्द गर्ने ठाउँ नि ए बन्द गर्ने टाइम नि भइसकेको रहेछ।
पार्क रानीमा
सरल छ है मौसम त।
मादर
अस्ति सुरुमा त यस्तो थिएन, अहिले त पुरा ट्याक्क यस्तो मिलाएर आएको छन् है।
मारो बानो
त्यो बाँधिसकेका छन्, बाँधिसकेका छन्।
1500 रुपियाँ खेमले मारो
अब बन्द हुन लागिसकेको रहेछ, त्यही भएर बन्द नि गरिसकेको।
नमिल्छ
हामी चाहिँ बस्न नि पाएनौँ, बस्न नि पाएनौँ, बन्द भइसकेको रहेछ।
यहाँ आयो नि 8500 आधा के 8500 मान्छे 1500 आयो हौ।
टक्क रुखमा पनि पुरा कुन रुख होला यो नामै थाहा पाएन, बिर्सेको छु कि यो रुखको नाम।
बाना तुमा इटो आना त प्रिन्ट आउँदो पैसा फेरि बाना थुलमा त तुसिन आक्कान खोज्यो वार खोज्यो
ठ्याक्क पुरा पेन्टिङ लगाएर त आमामा पेन्टिङ यस्तो लगाएर पुरा टक्क। यहाँ एकछिन बस्नु पऱ्यो कि अङ्कल, माथि उतापट्टि बस्नु त पऱ्यो, माथि बस्नु बच्चा जस्तो हामी के गरिरहेको होला है।
ल जिन्दगी छोटो छ
अहिले रात परेर त भिडियो नि राम्रो लिएन त, रात परेर होला क्या। जाऊँ त यता उज्यालोतिर।
जाऊँ है। अब पार्क पनि जोस बन्द हुन लागिसकेको छ,
अब बन्द हुने टाइम भइसक्यो, अन्टीले भन्दै हुनुहुन्थ्यो। अब म त बन्द गरेको बाबु भन्दै हुनुहुन्थ्यो।
अब बाहिर बाहिर निस्किनु होइन।
अब उता अब बन्द गर्न लाग्नु भएको छ।
ल निस्क्यौँ ल।
यतादेखि निस्क्यौँ है। यहाँ त पुरा फेरि
पैसा दिएन
पैसा निकाल्न जाने अरे। ऊ कहाँ यतादेखि जाने होला नि।
पैसा एटिएम एटिएममा जाने
ए तपाईँ यता जानु त, यता। हामी फेरि ब्याङ्कमा सानो काम छ कि ब्याङ्कमा। त्यता त बन्द गरिसक्नुभयो त अन्त,
अनि अन्य लिस्नु भने त हामी तल जाने हो
चाबी लगाइसक्नुभयो अन्त त्यता।
मैले अब तल जाऊ है बाबु,
हो।
ए
जाऊ है।
त्यता यतादेखि जाने भनेको त फेरि
चाबी लगाइसक्नु भएको छ।
अन्टीले चाबी लगाइसक्नु भएको छ। अहिले रात नि परिसक्यो क्या अहिले त। कस्तो छ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला सकेसम्म।
यो घोराई महानगर घोराई उपमहानगरपालिकाको यो दृश्य हो, अनि त्यहाँनिरको पार्क हो है।
मेरो यो यो नेपालको प्रथम शहीद लखन थापाको स्मृतिमा सम्झनामा निर्माण गरेको यो पार्क हो यो।
भएको बनेको।
कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। यसो हाम्रो माया गरेर हामीलाई यसो मैले नयाँ युट्युब च्यानल खोलेको छु, सिमल रोका मगर या सिमल मगर ब्लग, यसो मिलाएर उ गरिदिनु होला। त्यहाँनिर चाबी लगाएको छ कि हो अङ्कल? त्यहाँ हेर्नु त, त्यहाँ नि चाबी रहेछ त। अब त अब एउटा ठाउँ मात्र छ है। आउनुहोस् माथिदेखि जाऊँ। यता नि चाबी लगाइसकेका रहेछन्। अब जाने यतादेखि छिरौँ न।
ल
यसो हाम्रो युट्युब च्यानल सिमल मगर ब्लगलाई यसो मिलाएर उ गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि
हामीहरूले
अहिले त अस्ति त यस्तो थिएन त होइन अङ्कल?
अहिले चाहिँ जे होस् विकासमा चाहिँ परिवर्तन गरिरहेको छ अहिले, जे होस् राम्रै छ।
अहिले ठाउँहरू नि राम्रो राम्रो देखिरहेको छु मैले त।
पहिलाको भन्दा चाहिँ सही 90% चाहिँ काम चाहिँ भइसकेको रहेछ है।
अस्ति त अहिले त पुरा यो अहिले त अस्ति त यस्तो इँटाहरू पुरा सब, अहिले त इँटाहरू यहाँ यो फुल रोप्नलाई होला, यो यहाँ के फुल रोप्ने होला, यो फुल रोप्नलाई यहाँ एउटा ऊ दुपी सल्लाह नि रोपिसकेको रहेछ।
फुल रोप्नको लागि चाहिँ
यसो योभन्दा अब पोहोर साल अर्को साल झन् राम्रै हुन्छ होला यो त। अब यो रात परिसकेको छ त यी। हामी चाहिँ बाहिर निस्केको, अब बन्द गर्ने टाइम भइसक्यो अरे। के हो क्या यार दाइ यार, के हो पुरा पुसो बान्दै हो कि के हो? हाम्रो दाइले पुरा यार बेलुकातिर पनि पुसो बान्नुहुन्छ कि के हो?
यता आइसक्रिम खाऊँ क्या अरू?
आइसक्रिम नखाम होला यार भैया यार, कुनै दिन खाम्ला नि भोलि पर्सितिर। अहिले त एउटाभन्दा बढी खाएपछि फेरि पेटलाई नपस्ला के, फेरि बिरामी भइला फेरि गाह्रो होला फेरि हामीलाई। दिनमा भन्दा त रातमा रमाइलो छ कि यतातिर त, साँझतिर दिनमा त
पैसा हाजिर
मान्छेहरू गुइँचो मात्र
पैसा हाजिर
गीतै छ त होइन। दिनमा भन्दा रातमा रमाइलो अरे ठमेल बजार त्यस्तै भएको छ हजुर। दिनमा भन्दा रमाइलो यता घोराई बजार लखन पार्क अरे के।
हामी यो
हामी चाहिँ अहिले फेरि
दामोदर चोकनिर हामी ग्लोबल ब्याङ्क त्यहाँबाट हामी छिर्दैछौँ।
यतातिर होला बाटो,
हामी बाटै हो यता यता हो कि ब्याङ्क यता हो कि
यता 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 या यता यता हो यार, कहाँ यार म नि पुरा माथि मिलन चोकतिर ताकिरहेको छु कि मैले फेरि।
होइन होइन होइन, यो हामी दामोदर चोकतिर जान लाग्छ हामी लखन पार्कदेखि हल्का मुनि।
अरे म कस्तो आँखा नि कस्तो भयो माथि मिलन चोक पुरा हामी दामोदर चोकतिर जाने मान्छे पुरा मिलन चोकतिर ताकिरहेको छु मैले। अहिले त रात परेर त भिडियो नि त्यति राम्रो लिएन त। यहाँ त सेन्टर रहेछ यो, त्यहाँ सिसाको ठुलै छ त घर त होइन। उताको भन्दा त यता पुरा सिरसिर हावा चल्ने रहेछ त है।
यो पुरा आनन्द छ नि होइन यता
डेमा त दिनमा त के हो मान्छेहरू गुइँचो मात्र देखिन्छ यहाँ त पुरा मान्छेहरू आम्मामा पेलापेल मान्छेहरू त कति हो कति यहाँ पुरा त्यहीँ माथि डुमुर गाउँ जानलाई पो टिकट लिनुपर्छ, यहाँ त टिकट नि चाहिएन, त्यहीँ गयो बस्यो।
साथीहरूसँग रमाइलो गरियो है। यसो साथीहरूसँग एक दुई पोज चाहिँ सेल्फी चाहिँ ल्याइयो भनौँ न होइन।
अनि त्यसपछि त्यहीँ गएर अब त्यहीँ आउने भनेको त यहाँ फोटो खिच्ने त्यहीँ क्यामेराबाट क्यामेराम्यानहरूलाई साउ बनाउने के।
एटिएम ल्याउनु भयो
एटिएम लिएछु अङ्कल।
ल।
हामी चाहिँ ठ्याक्कै ब्याङ्क छिर्ने काम छ क्या, सानो यहाँ अङ्कलको सानो काम परेछ अरे ब्याङ्कमा, ब्याङ्कसम्म छिर्ने भनेको यहाँ दामोदर चोकसम्म आइरहेको छौँ हामी। राप्ती बचत तथा ऋण सरकारी संस्था लिमिटेड गोराई दामोदर माथिको एउटा हात नि पाटिसक्यो त लास्टमा त हेर। हामी ठ्याक्कै कन्द्रा नास्ता पसलको अगाडि आइसक्यौँ। मेरो फेरि यहाँ फेभरेट खाना नास्ताहरू खाने भनेको ठाउँ मेरो फेभरेट नास्ताहरू पाक्ने भनेको कन्द्रामा हो क्या। सधैँ म आउने बेला यहीँ स्कुलदेखि बिहान 10 बजे छुट्टी हुन्छ, 10:30 बजीतिर छुट्टी हुन्छ। आउने बेला त्यहीँ भोक लागिहाल्छ। अनि नास्ता सधैँ म यहीँ खान्छु कि कन्द्रामा, कन्द्रा रेस्टुरेन्टमा खान्छु। अहिलेसम्म यहाँ मात्र खाएको छु क्या, अब अन्य ठाउँ त त्यति खाएको छैन, म खाने भनेको यतै हो।
हामी ठ्याक्क चाहिँ दामोदर चोकनिरको ग्लोबल ब्याङ्कमा चाहिँ हामी प्रवेश गर्दैछौँ।
ब्याङ्कमा छिर्ने काम छ हाम्रो थोरै। ब्याङ्क
Oh my god.
हामी कहाँ एटिएममा छिर्ने कि
केमा छिर्ने लाइन रहेछ होइन?
लाइनै छ रहेछ पुरा। यहाँ ब्याङ्कमा छिर्नलाई पनि लाइन रहेछ, लाइन रहेछ, लाइनमा बसिरहेको छौँ त हामी त। बसिरहेको छ हाम्रो लाइन छिर्यो। दुइटै जो छिरौँ न त कस्तो हुने रहेछ, म नि हेर्छु कि। हामी चाहिँ एटिएममा छिरेको अवस्था रे क्या। ल
ए
निकाल्नुहोस्।
अब कन्टिन्यू गयो, त्यसपछि ल
हामी चाहिँ पुरा टोइलेटमा छिरेको जस्तो भइरहेछ।
5000 रुपियाँ निकाल्दैछु त।
ऊ पैसा आयो त,
हाम्रो पैसा चाहिँ यति, हाम्रो कमाइ चाहिँ यति ल।
गरम त गरम।
1 2 3 4 5।
कति छ? 5000, 5000। ल हामी त बाहिर निस्केको,
आज ढेँडो हकाना मान्छेहरू नेपाल ब्याङ्कमा थाहा है हो त, नेपाल ब्याङ्कमा ओ त ओ
हामी त निस्किहाल्यो कि। मान्छे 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 कहाँ मान्छे मान्छे आकाल ओ आनियो सोतो आनियो ओ आनियो सोतो चिलेका होइन ओ चाहिँ बुद्धि चिले आइ बाबाको दामी
ओ त ओ त ओ त ओ त क्या हल ओ त अब तङ्गा एकाउन्ट यहाँ एउटा फर्म बनायो सुन्ने उनीहरूमा छ
सानो। हाम्रो अङ्कल हुनुहुन्छ यहाँ पुरा एटिएममा आउनुभएको थियो क्या यता एकजना महिला नेपाल ब्याङ्कको भन्नुहुन्छ, मैले फेरि होइन भन्छु, उहाँले भन्नुहुन्छ हो।
होइन, नेपाल ब्याङ्कको एकजना कर्मचारी नै हो कि त्यो, किनकि उहाँको फेस नै मैले चिनेछु।
त्यता
अब नेपाल ब्याङ्क भन्ने बित्तिकै उहाँले झ्यापै मलाई हेरिसक्नु भयो नि त।
मैले त त्यति राम्रोसँग चिनिनँ, अनि अघि मात्र देखेको थिएँ मैले, अघि मात्र देखेको थिएँ मैले ब्याङ्कमा, त्यही भएर मैले त राम्रोसँग चिनेन खै। त्यस्तै अङ्गिनको ब्याङ्कमा देख्ने ब्याङ्कको एकाउन्टेन्ट म्याडम हुनुहुन्थ्यो, उहाँलाई त मैले त 35 वर्षको उमेरको जति देखेको थिएँ, यता यहाँ त पुरा 26-27 वर्षको जस्तो देख्नु
यो चाहिँ उसतिर थियो नि त, यो भौजोर सोजोर भर्ने ठाउँमा त्यहाँनिर थियो। अनि त्यो भएर क्या
होला। मैले राम्रोसँग त्यति केयर गरेन कि अङ्गिना त्यही भएर हुन नि सक्छ। हामी त बजारदेखि पुरा रुमतिर फर्किरहेको अवस्था रे के हामी।
फर्की बस है साथी,
हाम्रो अङ्कलको गाना रे के सुन्नुहोस् त। अब आफूलाई त के गर्ने, गाना नि गाउन आउँदैन, स्वर नि नपाएको हामी जस्तो मान्छे गायो भने त बिजेतै होला त नि।
हामी जस्तो स्वरको महान धनी मान्छे कोही छ र भन्ने क्या अझ
हाम्रो अङ्कल त हुनुहुन्छ कि होइन गीतमा त, तर के गर्ने आफू त अलि नजान्ने टाइपको मान्छे परियो गानामा त। तर गाना गाउन जाने नि के गर्ने त, स्वरै छैन हाम्रो है, धोत्रो स्वर छ, कहाँबाट होला र है। हामी चाहिँ यहाँ पार्कको छेउछेउदेखि नै छिरिरहेको छौँ अब रुमदेखि। हामी चाहिँ ठ्याक्कै जाने भनेको माथि फुर्सेकाली, फुर्सेकाली हामी कुन टोल रे, गोदावरी टोल है हामी जाने।
गोदावरी टोल हाम्रो।
त्यहाँ हाम्रो रुम चाहिँ त्यतै छ। हामी चाहिँ अब चाहिँ रुमतिर फर्किरहेको। अब कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अनि आमा बुवाहरू। मेरो भन्दा नि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथसाथै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हजुरहरूको माया र साथ सपोर्टले गर्दा जीवनमा के गर्न सकौँ भन्ने आश लाग्छ क्यारे।
ल कस्तो लाग्छ त्यस्तै। अब हाम्रो भिडियो चाहिँ यति छैन सूर्य।
अर्को भ्लगमा चाहिँ हाम्रो
अब नेक्स्ट भ्लगमा चाहिँ हामी फेरि हाम्रो फेरि भेट भइहाल्छ। आजलाई हामी नि छुटिहाल्छौँ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। अनि सक्दो हाम्रो सिमल मगर भ्लगलाई लाइक, कमेन्ट तथा सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हजुरहरूको माया स्नेहले मेरो यो मुटुमा अपार माया छ हजुरहरूलाई पनि। हस् त, बाई। यसो हाम्रो दर्शकहरूले चाहिँ बाई त भन्नु नै अङ्कल, कमसेकम बाई बाई।
बाई।
नेक्स्ट भ्लगमा हामी फेरि आगो बाल्न आउँछौँ है काका भटिस।